भगवान् खुट्टा चाहिँ किल्चिनु नपरोस्, भगवान् भगवान् भगवान्, खुट्टा किल्चिनु पऱ्यो भने अन्तिम गेटअपको जान्छ मेरो यार।
धान रोप्दा मिल्छ है।
यहाँ चाहिँ धान रोप्नुपर्छ रहेछ साँच्चै नै। धनकुटा बजार प्रवेश भइसकिसक्यो। बाटो चाहिँ अति अरालो छ क्या प्याकुनी यहाँको चाहिँ। आम्मामामामामामा। एबिएसले नि काम गर्दैन होइन यस्तो बाटोमा त यार। हो डुबिन्छ। यो बुढो गयो, यो बुढो ठ्याक्कै भेटा आइपुग्यो भन्दा नि हुन्छ सट्ट पालामा। यहाँ चाहिँ चिसो चिसो छ जस्तो छ। अघि यहीँ तलसम्म चाहिँ घाम चक्क नतर्को लागिरहेको थियो, यहाँ त हेर्नु त आम्मामा हुस्सै पो लागिरहेको छ यहाँ चाहिँ अब हो। यो भन्छ भिलेटार भ्यू। कति बज्यो? 1 बजी नै यस्तो यहाँ दामी। अस्तिको अस्तै हुन्छ कि क्या हो? आमामा चिल चिल। आज धरान बन्द हो कि क्या हो? शनिबार हो, आज धरान बन्द रहेछ। सो अलराइट गाइज होइन, हामीले चाहिँ बिहानको ठ्याक्कै कति 8 बज्यो होइन, 8 बज्यो। अब चाहिँ हामी घर फर्केको टुरेर आज चाहिँ चट्ट तेल हाल्दिनँ म त। सो अब चाहिँ घर फर्केको होइन, बसियो जस बब्बाल तरिकाले घुमियो, रमाइलो भयो। अनि के भन्नु त्यही हो। आइया हो, बाई बाई भान्जी, बाई बाई गर्नु, बाई बाई गर्नु, बाई बाई भान्जा।
अब यहाँ चाहिँ हामी चाहिँ त्यहाँतिर चट्ट गएर त्यहाँतिर पनि यस्तो गरेर त्यस्तो घुमियो, सबै यतातिर सबै घुमिसकेको। अनि त्यो भिडियो पनि हेरिसक्नुभयो होला। अब अहिले चाहिँ हामी यहाँबाट लागेको लगभग अहिले बज्यो 8:20 भयो। अनि त्यही हो, टेक केयर गाइज चाहिँ भिडियो सिडियो हेर्दै गरौँ। अब गोप्रोमा चार्ज चाहिँ त्यति धेरै छैन, अनि छोटो छोटो क्लिपहरू हालिदिन्छु, हेर्दै त जाउँ। अब माथि चाहिँ अति चिसो छ, हुस्सु ड्याङ्ग लागिरहेछ। एन्ड त्यही हो, टेक केयर गाइज।
लु गयो है बा, लु ल, ए हुन्छ नि, हस्। अब चाहिँ हामी चाहिँ फर्केको। ल हुन्छ दिदी, गयो ल, हस्। अनि अब चाहिँ हामी लागिसकेको लगभग अहिलेको बजार छ 8:20 भएको छ। 8:20 भएर अब कतिखेर पुगिन्छ I don't know. अनि यसलाई चाहिँ भन्छ रहेछ यो के अरे सालबारे, सालबारे। अहिले चाहिँ हामी ठ्याक्कै सालबारे छौँ, धनकुटाको सालबारे हो यो चाहिँ। अब लाइक कतिखेर पुगिन्छ त्यो चाहिँ थाहा छैन। अनि त्यही हो गाइज, टेक केयर है। अब भिडियो चाहिँ हेर्दै गरौँ। यहाँ तलतिर चाहिँ अरुण खोला, त्यो अरुण खोलाको भिडियोहरू पनि तपाईँले हेरिसक्नुभयो होला। अनि त्यस पछाडि भनेको हामी चाहिँ अस्तिको दिन आएको, बसियो। हाम्रो कजिन दाई पर्वत दाई हुनुहुन्छ अगाडि। अनि त्यो टेक केयर गाइज चाहिँ फुल सपोर्ट गर्नु पऱ्यो। अब हाम्रो 3K पनि सब्सक्राइब हुनु आँटेको छ, चाँडै पुऱ्याइदिनु पऱ्यो। एन्ड त्यही हो गाइज चाहिँ लट्स अफ लभ है। धेरै कुरा के गर्नु, नयाँ गाउँमा आएर अलिकति आफूले जस लाइक हुन्छ नि यो धनकुटामा आएर चाहिँ आफूले के गर्नु पऱ्यो भने थोरै भए पनि आफूले जस गाउँघरको क्लिपहरू यसरी घुमेर देखाउनु पायो होइन। अनि कहाँ कहाँ कहाँबाट हेरिराख्नुहुन्छ प्लिज कमेन्ट गरिदिनु होला होइन। धनकुटाको पनि हेर्दै हुनुहुन्छ भने प्लिज कमेन्ट पनि बस्दा सरेको होला नि त होइन। अनि त्यो हो क्या गाउँघरको चाहिँ मलाई चाहिँ लाइक यस्तो घरहरू देखेँ भने चाहिँ मलाई मेरो गाउँको याद आउँछ क्या, दामी तरिकाले है, बबाल तरिकाले आउँछ याद चाहिँ मलाई। ढुङ्गाहरू यस्तो बाटोमा चाहिँ जस खत्रै बबाल, यस्तो बाटोमा कहिले कुदाएको छैन तर मैले कुदाइरहेको छु क्या। खसी हुन्छ नि उकालो आउँदाखेरि त लचक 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 गरेर। यस्तो छ कि बाटो पनि म्याकुरी ढुङ्गाको बाटो कहाँ, यो ढुङ्गाको बाटो केटा हो, ढुङ्गाको बाटो। यी म्यादर कुल्ली।
अब यहाँदेखि उता चाहिँ गयो भने खै कहाँ पो भन्ने अन्त भेनाले बिर्सेँ। अब यहाँदेखि यता चाहिँ भनेको के अरे पाखरीबास, यहाँदेखि यता चाहिँ पाखरीबास है। यो भनेको अरुण खोला हो, त्यो झोलुङ्गे पुल हो, बबाल छ। तिरै तिर चौतारीमा पिरै पिर भन्ने ठाउँमा यस्तो हामी चाहिँ यो बजारको नाम चाहिँ के अरे खै के बजार अरे, हामी चाहिँ टक्क अब चट्ट पारामा सर्र गइन्छ घर, टक्क पुगिन्छ। अनि कतिखेर पुगिन्छ थाहा छैन। अहिले चाहिँ हाम्रो बजिरहेको छ ठ्याक्कै, खै के हो थाहा छैन कति बजिरहेको छ। यो भनेको चाहिँ के अरे पाखरीबास, ए पाखरीबास अरे यो के पो भन्छ हौ यो बजारको नाम त खै के हो थाहै छैन। जस यो बजारमा आइपुग्यौँ। अब त्यहाँ हामी चाहिँ भारी प्याक स्याक गर्छौँ अनि जान्छौँ। तिरमा हिँडिरहेको छौँ। अब हामी चाहिँ ग्यारेजमा थोरै निक्लिन्छौँ होला, किनकि बाइकको चेनै सुक्खा भइसकेको छ नि त। हल्का तेल हालेर चट्ट पारामा त्यहाँ रहेछ यार, उहाँ ग्यारेज। मेरो चाहिँ अगाडिको हावा हाल्नुपर्छ होला हौ। त कति हो? अब हाम्रो चाहिँ सबै रेडी भइसक्यो, अब लाग्नुपर्छ। लु लु भयो भयो, घाम पो लाग्यो त। सो अब चाहिँ हाम्रो बाइक पुरै देखाइसक्यौँ, तेल हालियो, हावा थिएन मेरो चाहिँ अगाडि, हावासावा हालियो। अब हुन्छ हाम्रो एकैचोटि माथि पाखरीबाससम्म, पाखरीबासमा एकछिन घुमिन्छ कि के गर्छ थाहा छैन। सो यहाँको बजार त यस्तै छ, यस्तै छ। फाइनली पाखरीबास बजार आइपुग्यो। अब यहाँदेखि चाहिँ हिले लगभग 2-3 किलोमिटर समथिङ त्यस्तै राखौँ न, त्यही हो। यस्तोमा चाहिँ हो क्या एक्सिडेन्ट हुने भनेको। पाखरीबास यहाँदेखि यता गयो भने चाहिँ माथि एउटा टावर छ, त्यो टावर चाहिँ म अस्ति नै गइसकेको छु। त्यो भिडियो पनि तपाईँहरूले हेर्दा हुन्छ होइन एकचोटि मजाले। अनि यो चाहिँ पाखरीबास बजार क्या, पाखरीबास कि पाखरीबास। तर यहाँ चाहिँ अस्ति हामी आउँदाखेरि त राति पुरै हुस्से लागेर ड्याङ्ग है, आम्मामा के भन्नु र। सो हिले बजार
फाइनली हिले बजार। अब यहाँदेखि दुईवटा रोड छ, यहाँदेखि माथि गयो भने चाहिँ बसन्तपुर तिनकुने पुगिन्छ। यहाँदेखि यता चाहिँ धरान। यो बाटो अस्ति हामी आउँदाखेरि चाहिँ बनेको थिएन, अहिले चाहिँ दामी भएको रहेछ। यो चाहिँ हिले बजारै दामी भएको रहेछ पहिलाको भन्दाखेरि त। पुरै रोड सोड पिच गरेर होइन, चट्ट दामी। चिसो चिसो रहेछ यहाँनिर। पल्टिपट्टि हिले बजार। होस गरेर सोल्टिनी तङ्बा छु भनेको जस्तै यहाँ चाहिँ अब तङ्बा हो अगाडि। गजेन्द्र दाइ तङ्बा हान्नु नि रे गजेन्द्र दाइ?
तोङमा हान्नुपर्छ यहाँ, तर कहाँ
के भयो? कहाँ खाउँ तङ्बा? ए ऊ अगाडि गाडी कहाँ राखौँ?
गाडी कहाँ राख्नु होइन हौ, खानु होइन यहाँ कहाँ राख त।
तङ्बा ऊ। ए
किरा छ किरा, कति पोल्ने किरा हो यहाँ साइडमा।
तपाईँको मेरो जस्तै हुन्छ अब। सो यता चाहिँ हाम्रो मामाहरू हुनुहुन्छ रहेछ। के छ मामा? अब भनेको हाम्रो यहाँ हिलेमा थोरै विश्राम हुन्छ। हाम्रो गजेन्द्रले चाहिँ हिलेको तङ्बा खाने रे, म चाहिँ खाँदिनँ किनकि म चाहिँ डाइट गर्नुपर्छ नि त, त्यही भएर पनि हो। मादरचोत कानबाट निक्ली। यो चाहिँ हिले बजार तङ्बा त एच एच खिली। यो चाहिँ हिलेको तङ्बा।
कसरी छ
यो तङ्बा चाहिँ कसरी भन्छ यहाँनिर? तङ्बा चाहिँ कसरी? 200 रुपियाँ। कोदोको होला पिउर दामी। यो चाहिँ तर यो हिलेको होइन, यो चाहिँ हिलेको तङ्बा 200 रुपियाँ रहेछ। हाम्रो गजेन्द्रले चाहिँ खाएर छोड्नु हुने रे। टक्क तङ्बा खाएको होइन, तङ्बा चाहिँ यही हो। मैले चाहिँ खाइनँ, गजेन्द्रले खानुभयो किनकि म राइड गर्नुपर्छ नि त, अनि त्यही भएर अब निक्लेको हामी चाहिँ। ल हुन्छ गइयो है। यो चाहिँ हिलेको कस्तो दामी तङ्बा भनेर गजेन्द्रलाई सोसल खुवाइदिएको हो। मेरो बाइक चाहिँ त्यहाँ छ, अनि यता चाहिँ मामाहरू बिन्दास छ केटाहरूलाई अब फाइन गर्नु।
यो बाटो होइन त?
यस्तो छ कि यो बाटो, आम्मामा यो बाटो त अनि साह्रै राम्रो भएको रहेछ त अनि। हट आम्मामामामा बाटै नै हो यस्तो। बल गर्नु पऱ्यो भने चाहिँ चिप्लिन्छ क्या बाइकले। बल गर्नु यताबाट लान्छु। फेरि यो ट्र्याक्टर यहीँ रहेछ। यो बाटो त
के हो यार,
यो हिलेदेखि तलको बाटो त यस्तो बिग्रेको रहेछ यार, छट् आम्मामा। लु हो नजानेको यस्तो बाटो त।
यो गाडीकै बाटो जानु, टाटाकै बाटो।
जमै जम बाटो आम्मामा।
भगवान्, खुट्टा चाहिँ किल्चिनु नपरोस् भगवान्, भगवान्, भगवान्। खुट्टा किल्चिनु पऱ्यो भने अन्तिम गेटअप जान्छ मेरो यार।
धान रोप्दा मिल्छ है।
अँ, यहाँ चाहिँ धान रोप्नुपर्छ रहेछ साँच्चै नै। ओ ओ ओ ओ ए ए ठ्याक्कै।
पुऱ्याउनु पर्ने भयो यहाँ।
आम्मामामा। अति मादरले फेरि यता छिर्छ। आम्मामामा। एमएमएमएमएम। हट। यति साह्रो खराब रहेछ बाटो त। आम्मामा। आम्मामामामामामा। आम्मामा। लु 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 लु। लु लु। म त बाटो। लु मासाले फेरि यहाँ त के हो? आम्मामा। आमा। आमामे। यस्तो मात्रै भइसक्यो चाहिँ बिस्तारै कुदाउनुपर्छ है यस्तो रोडमा। हट। यहाँ चाहिँ आम्मामा, ऊ चिसो चिसो हावा आउनु थाल्यो है अब चाहिँ। आहा।
अब त्यो ओह्रालो ओह्रालो।
अब त तम्बरसम्म ओह्रालो होइन? ल, यहाँ चाहिँ हुस्सु लागेको छ नि त डह्रो अब।
कुहिरो हो, कुहिरो।
चिया पनि रहेछ यहाँ त। यहाँदेखि चाहिँ
उता गयो भने रङ्गीटा बजार, यता गयो भने धरान। अब हामी धरानतिर लाग्ने हो, किनकि हामीलाई ढिलो भइसकिसकेको छ।
बाटो त अनि यस्तो बाटो भयो भने त अनि के गर्नु, यहीँबाट लानु यो
एकछिन त
लामै पछि जानु त यो त। हो डुबिन्छ।
एकछिन ल, एकछिन ल।
यो बुढो गयो, यो बुढो।
ल यसलाई ल हेर्दैमा केही जाँदैन होइन ल। के भन्छ बाइक त गयो त नि। कुन बाटो जाउँ? यतादेखि जाउँ क्या हौ?
एकछिन यही बाटो जाँदा हुन्छ रहेछ त अनि।
यस्तो छ झन् अनि यतादेखि जाउँ खुट्टा माथि गरेर।
बाटो एकचोटि हेरिसकेपछि सक्यो त,
यस्तो छ क्या झन् यो माथि
केही हुँदैन।
बाटो। यस्तो बाटो पनि पुरा माथि।
पानी जम्मेछ हौ त्यहाँनिर। पर्वत पनि त तल यतैबाट बाइकको हुलिया त मातर कुलु। यता झन् हाम्रो पर्वत दाइको त अनि चुल्लुमै डुबेछ नि त त्यहाँनिर त अनि। मेरो झन् कन्डिसन खराब। यो झन् कति राम्रो रहेछ।
यहाँ टमाटर कसरी केजी बेच्छ हौ?
कति अरे?
50 अरे।
5 रुपियाँ केजी।
यो ठाउँमा के भन्छ?
गोटिटा गोटिचा के हो? ए ती बिचबाट ल्याउनु भयो तपाईँले? मैले त छेउबाट ल्याएँ नि। यस्तो हेरेको एउटा बाइक आयो क्या, सजिलो तरिकाले आयो अनि जाउँ है अब कि बस्ने छैन। ठ्याक्कै तम्बर खोला आइपुग्यौँ है। तम्बर खोला मामाहरू त्यहाँ बसिराख्नु भएको छ, चेकिङ गर्दैन हामीलाई किनकि हामी भनेको डन हो। फाइनली तम्बर खोला। तर अरुण खोला त छैन नि, तम्बर खोला त। अरुण खोला त बाफरे ठुलो छ हौ यो खोला। तर यहाँ फोटो खिच्नेहरू त बाढी होइन, यो अर्कै हो यो।
यो माथि खोला हो त।
टक्कै भेटा आइपुग्यो भन्दा पनि हुन्छ है चट्टपारामा। यहाँ चाहिँ चिसो चिसो छ जस्तो छ। अघि यहीँ तलसम्म चाहिँ घाम चक्क नतर्को लागिरहेको थियो, यहाँ त हेर्नु त आम्मामा हुस्सै पो लागिरहेको छ यहाँ त अब हो। यो भन्छ भिलेटार भ्यू। आम्मामा गलेर टाइम हाम्रो पर्व सर कता हो? आम्मामामामामा
बाइक त धुनुपर्छ।
बाइकको धुने कुरा अहिले गरौँ न यहाँ फर्स्ट।
हामीलाई धेरै टाइम लागेन नि होइन माथि आउनु।
बाइक त धोएर लानुपर्छ यार, लाज हुन्छ हौ।
बाइकको कन्डिसन पनि खतरा छ त नि।
उहाँको मन्दिर गएको छ।
यहाँ मेरो झन् कहाँको यस्तो ठाउँमा आएर सब्जी नलाउनु भनेको त हाम्रो मूर्खता हो नि त होइन। त्यही भएर के चाहिँ लाँदाखेरि हुन्छ यहाँ मुन्टा सुन्टा यताबाट लानुपर्छ, यो इस्कुसको मुन्टाहरू लानुपर्छ ल। कसरी छ यो 50 रुपियाँ? अनि यो काँक्रा कसरी छ यता एउटालाई? अब भनेको हाम्रो सबै किनाइ भइसक्यो। अब चट्टपारामा अब भनेको लाग्नुपर्छ। जाउँ ल। खै सोधेँ हेर्नु न, मैले त खर्सानी त सोधिनँ। सो अब हामी चाहिँ यहाँ सब्जीहरू किनिसक्यो, अब हामी चाहिँ लागेको भनौँ न। लु जाउँ। बाइक के?
बाइक धुने भन्छ त नि।
ए ल, मामाजीहरूलाई त यहाँ पक्रियो कि क्या केटाहरूलाई। अब यहाँबाट यस्तो दामी भिडियोहरू हान्नु पाइँदैन। आमामा कस्तो यस्तो कस्तो दामी देखेको रहेछ नि त।
यही बाटो झर्नु पर्ने अब अझै जाडो पो त, ज्याकेट नलगाएर त नकाट्नु त।
ल हेर न यहाँनिर, यहाँ हेर न, यहाँ हेर, यहाँ चर्ती कलाहरू हेर न, हेर।
आम्मामा के साह्रो बोकाएको नाको कालै कालै
आमा सबै बिच।
धोतीहरूले जे बस्न भेउ बस भने जस्तै।
कति बज्यो? 1 बजी नै यस्तो यहाँ दामी। अस्तिको जस्तै हुन्छ कि क्या हौ? आमामा ज्यालो फेरि यहाँनिर। धरानको केटीहरू साह्रै नाटकीहरू रहेछ हौ। जहिले पनि केटी नै लगेर जान्छ, जो पनि केटी नै केटी बोकेर मात्र जान्छ बाइकमा त। अनि हामी चाहिँ हिँडेको 2 घन्टा 3 घन्टा पछाडि चाहिँ ठ्याक्कै धरान आइपुग्यो है। लगभग अब भिडियो भनेको नि मेरो यहीँ धरानमै इन हुन्छ होला। अनि हामी चाहिँ ठ्याक्कै अघि 9 बजी हिँडेको, 10 9 10 9 10 11 12 1 5 10 ठ्याक्कै 3 घन्टा लाग्यो हामीलाई धरान आइपुग्नु। उता कहाँ अरे पाखरीबासदेखि तल मायाको सानो आज कस्तो ठाउँमा गयो गयो यार। आम्मामा, फेरि धरानमा चाहिँ मा कसम केटीहरू चाहिँ के साह्रो राम्री राम्री हुन्छ यार। सल्युट गर्छु क्या धरानको केटीहरूलाई चाहिँ म। धरानमा जस ठाउँ चाहिँ बबालै हो, धरानको चिलै हो यतिको चिल चिल। आज धरान बन्द हो कि क्या हो शनिबार हो, आज धरान बन्द रहेछ, शनिबार धरान बन्द। दामी छ धरान बजार पनि चिल के। धरानको बजारमा हाम्रो माया बस्छ एकै नजरमा, माया धरानी। आज चाहिँ धरान बन्द भनेर कोही आउँदैन रहेछ। अस्ति त कति प्याक थियो, केटीहरू पनि एउटा देखिँदैन।
अब गर्मी आउनु थाल्यो अब घाम।
चाहिँ हामी यहाँनिर पथरी आइपुग्यौँ। अनि यो पथरीमा यहाँनिर हल्का रेड बुल अलिक तागत आउने चिज खाएर अब चाहिँ घर जानु आँटेको है। कति बज्यो भन्दा नि अहिले म त्यहाँ टाइम हेर्छु यहाँ बाइकमा। अनि खतरा राइड भयो है। हामी चाहिँ खास धरानदेखि चाहिँ उता त्यो हाम्रो गजेन्द्र दाईको दिदीको घर चाहिँ उता उदयपुर रहेछ, टाढै रहेछ क्या। अनि त्यहाँनिर थोरै सामान पठाइदिनु भएको छ माथि दिदीले, अनि त्यो फेरि त्यहाँ पुऱ्याउनुको लागि जानुपर्ने क्या, टाढो थियो। अनि गयो आयो। अनि अहिले बजेको रहेछ हाम्रो 7, 7:30, 7:30 हामीमा पथरी आइपुग्यौँ। अब त आइपुग्यौँ भन्दा हुन्छ। अनि लगभग अब यो भिडियो यहीँ नै हुन्छ होला। अनि अर्को भ्लगमा भेटौँ गाइस, टाटा बाई बाई। ल जाउँ है, बिर्सेछु यार, खुवाउला खुवाउला भन्दा भन्दै।